बजारमा यो घर 50 लाखको, यो घर 40 लाखको, यो घर 70 लाखको भनेर तपाईहरुले धेरै कम्पनीजहरूबाट सुनिरहनु भएको होला, एड्समा देखिरहनु भएको होला। घर बनाउने प्लान गर्नुभएको छ भने फेसबुकहरूमा, टिकटकमा रिसर्च गर्दै जाँदा चाहिँ यो चिजहरू देखिरहनु भएको होला। आज हामी कुरा गरौँ के के कुराले चाहिँ तपाईँको कस्ट डिटरमाइन हुन्छ त घर बनाउँदै गर्दाखेरि। पहिलो एकदम इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईँले कत्रो जग्गा क्षेत्रफलमा घर बनाउँदै हुनुहुन्छ। 2.5 आनादेखि 5 आनासम्म नर्मली काठमाडौँमा बन्छ घरहरू। तपाईँले कत्रो एरियामा घर बनाउँदै हुनुहुन्छ त्यही आधारमा तपाईँको घरको प्लिन्थ यानि कि तपाईँको ग्राउन्ड फ्लोरको एरिया हुन्छ। फर इक्जाम्पल 2.5 आनामा बन्ने एउटा घर र 5 आनामा बन्ने घरमा चाहिँ ठुलो तपाईँको एरिया कभरेजमा डिफरेन्स आउँछ, जसले गर्दाखेरि कस्ट चाहिँ 2.5 आनामा बन्ने घर 80 लाखको पनि बन्न सक्छ भने त्यस्तै डिजाइनको घर यदि 5 आनामा बनाउँदै हुनुहुन्छ भने तपाईँको 2.5 करोड 3 करोड पनि खर्च हुन्छ। अर्को एकदमै इम्पोर्टेन्ट सबैले नेग्लेक्ट गर्ने कुरा भनेको चाहिँ टाइप अफ ल्यान्ड। मेरो जग्गा कस्तो प्रकृतिको छ, मेरो जग्गा भिरालो छ, मेरो जग्गा बाटोभन्दा तल छ, मेरो जग्गा चाहिँ तपाईँको बाटोभन्दा माथि छ हैन, मेरो जग्गा चाहिँ अलिकति नमिलेको खालको छ भने चाहिँ त्यसमा आउने कस्टहरू पनि फरक पर्ने भयो। मानौ चट्ट मिलेको 4 आना जग्गामा बन्ने घर र भिरालो जग्गामा बन्ने 4 आनाको घरमा चाहिँ तपाईँको कस्टमा 15% डिफरेन्स आउँछ। किन भन्दा भिरालो जग्गामा तपाईँले माटो काटेर सेयरवाल्सहरू लगाउनु पर्ने हुन्छ, त्यो सेयरवालको कस्ट हजुरलाई एक्स्ट्रा पर्छ। यदि तपाईँको 4 आनाको जग्गा चाहिँ बाटोभन्दा मुनतिर छ भने त्यसलाई फिलिङ गर्नुपर्ने कस्ट हजुरलाई एक्स्ट्रा आउँछ। अर्को भनेको डिजाइन, कस्तो डिजाइनको घर बनाउँदै हुनुहुन्छ, बक्स डिजाइनमा घर बनाउँदै हुनुहुन्छ, भिला डिजाइनमा घर बनाउँदै हुनुहुन्छ, न्यू क्लासिकलमा जाने प्लान गर्नु भएको छ भने चाहिँ यो डिजाइनहरूको आधारमा पनि कस्ट फरक पर्ने भयो। किन भन्दा तपाईँको मोडर्न न्यू क्लासिकल अथवा न्यू क्लासिकलमा एक्सटेरियरमा बुट्टाहरू काट्दाखेरि लाग्ने खर्चहरू, पेन्टिङमा आउने खर्चहरू, अब 4 आनामा बन्ने न्यू क्लासिकल घरमा सर्टेन कस्ट तपाईँलाई बढी लाग्न सक्छ भने 4 आनामै बन्ने तपाईँको मोडर्न भिला डिजाइनको घर बनाउनु भयो भने त्यसमा अलिकति सर्टेन कस्टहरू चाहिँ कम पर्न सक्छ। अर्को एकदम धेरै इम्पोर्टेन्ट भनेको चाहिँ फिनिसिङ कुरा हो। कस्तो खालको फिनिसिङ चाहियो, कुन कुन मेटेरियल प्रयोग गर्छु। कुनै टाइल तपाईँलाई सस्तो पर्छ भने कुनै टाइल महँगो पर्छ, बाथरुम फिक्चर्सहरू सस्तो खालको आउँछ भने कुनै अलिक ब्रान्डेड कम्पनीका बाथरुम फिक्चर्सहरू चाहिँ महँगो पर्छ। सो तपाईँले फिनिसिङमा चाहिँ सुरुमै क्लियर हुनु पर्यो कि कति पैसा खर्च गर्नेवाला छु भनेर। यो चारवटा कुरा ध्यान दिनुभयो भने मात्रै यो एडमा देखाएको 40, 50, 60, 70, 80, 1 करोडको घरहरू चाहिँ कतिमा बनेको अथवा मेरो बजेटमा बन्छ कि बन्दैन भन्ने कुरा तपाईँहरूले बुझ्न सक्नुहुन्छ। सो यस्तै खालको परामर्शको लागि तपाईँले हाम्रो अफिस भिजिट गर्न सक्नुभयो। यो सम्बन्धी पुरै डिटेल, तपाईँको जग्गामा कस्तो घर बन्छ, त्यसमा कस्तो बाथरुम फिक्चर्सहरू प्रयोग गर्नुहुन्छ अनि सबै गरिसक्दा चाहिँ कति कस्ट आउँछ त भन्ने डिटेल इस्टिमेसन हामीले तपाईँलाई गरेर दिन्छौँ।